हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ हाम्रो 2074 साल 4 महिना 16 गते चाहिँ सोधेको क्वेसन हो, जुन कि हाम्रो यो चाहिँ सेट नम्बर के रहेछ, 49 रहेछ। र जति पनि जुन सेटहरू छ साथीहरू, त्यो अपलोडेड छ च्यानलमा, चाहिँ प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। योमा चाहिँ हामी 13 नम्बरदेखि चाहिँ स्टार्ट गर्नेछौँ क्वेसन। 12 नम्बरसम्म चाहिँ हाम्रो भइसकेको थियो। अब चाहिँ हामी स्टार्ट गरौँ 13 नम्बरबाट। हेर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। 13 नम्बरको क्वेसनमा के छ? The amount of earnest money deposit at the time of submission of tender. जुन अमाउन्ट अफ अर्नेस्ट मनी हुन्छ, डिपोजिट हुन्छ, जब हामी टेन्डर सबमिट गर्छौँ, त्यो चाहिँ कति पैसा हुन्छ? जुन अर्नेस्ट मनी मतलब पहिला नै दिएको मनी, त्यो कति हो, हैन? त्यो चाहिँ साथीहरू यदि 1 करोड त्यो टेन्डरको दाम छ भने, त्यो एक प्राइस छ भने त्यो टेन्डरको तपाईँलाई कति दिनुपर्ने हुन्छ? 2 देखि 3 लाख रुपियाँ तपाईँलाई दिनुपर्ने हुन्छ। त्यही छ, 2 देखि 3% इस्टिमेटेड जति पनि एमाउन्ट छ त्यसको चाहिँ 2 देखि 3% तपाईँले पैसा दिनुपर्ने हुन्छ। ठिक छ साथीहरू, 13 नम्बरमा त्यो थियो। अब चाहिँ 14 नम्बरको के छ हेर्न सक्नुहुन्छ। For a single storey house, single storey building छ भने त्यसको लागि item wise cost for a wood वर्कको लागि door window may be taken रफली कति पर्सेन्ट लिन सकिन्छ त्यो चाहिँ भनिरहेछ। यसको चाहिँ 10% छ, 15 छ र 20 छ र नन अफ the above छ। यो जुन 10, 15, 20 छ यो तिनटै चाहिँ गल्ती छ, त्यही भएर चाहिँ यसको अप्सन के भइहाल्छ हाम्रो डी नम्बरको भइहाल्छ, नन अफ the above. अब चाहिँ यस्तो क्वेसन छ जुन कि चाहिँ एकदमै भिभिआई क्वेसन छ र यो चाहिँ कतिचोटि सोधिसकेछ हाम्रो लोकसेवामा। अब हेर्न सक्नुहुन्छ, specification generally give all the following information except. स्पेसिफिकेसनले के दिन्छ हेर्नु साथीहरू, स्पेसिफिकेसनले जहिले पनि के हुन्छ, क्वान्टिटी दिने काम गर्दैन। तपाईँलाई यसले के दिन्छ, क्वालिटी दिने काम गर्छ। जुन पनि क्वालिटी छ या जति पनि एस्टिमेटेड एमाउन्ट छ या कुन मेथडले त्यो इन्स्टल हुन्छ या कुन त्यसमा मेटेरियल लाग्छ, कस्तो त्यसको क्वालिटी हुन्छ, कतिको ग्रेड हुन्छ। जस्तै सिमेन्ट लाग्छ भने तपाईँलाई इन्जिनियरलाई मात्र थाहा हुन्छ कि सिमेन्ट लागिरहेछ, तर कन्ट्र्याक्टरको स्पेसिफिकेसनमा तपाईँलाई पुरै डिटेलमा हुन्छ लेखेको कि तपाईँको कति ग्रेडको सिमेन्ट लाग्छ, 53 ग्रेड छ या तपाईँको 43 ग्रेड छ या एकदमै लो पिसिसीवाला काम छ, 33 ग्रेड छ, कुन ग्रेड छ, कति के छ, त्यो सबै कुराहरू तपाईँलाई स्पेसिफिकेसनमा दिएको हुन्छ। डाइमेन्सनहरू चाहिँ साथीहरू स्पेसिफिकेसनमा दिएको हुँदैन र क्वान्टिटी दिएको हुँदैन। नभए जति पनि जुन कुरा हुन्छ त्यो स्पेसिफिकेसनमा डिटेलमा हुन्छ लेखेको, जुन कि कन्ट्र्याक्टरसँग हुन्छ र त्यसले नै डिसाइड गर्छ कि के कसो छ भनेर। ठिक छ। अब चाहिँ 16 नम्बरमा mostly the pipe use in Nepal for rural water supply same is. Rural water supply सेमको लागि एउटा के हुन्छ, रुरल हुन्छ र एउटा के हुन्छ, अर्बन हुन्छ। अर्बन भनेको सहरी क्षेत्र र रुरल भनेको तपाईँलाई गाउँहरूको क्षेत्र जुन छ त्यो। यसले के भनिरहेको छ क्वेसनमा कि mostly the pipe use in Nepal for rural water supply same is. कुन पाइप युज हुन्छ? अब तपाईँलाई थाहा होला एचडिपिई पाइप। एचडिपिई पाइप भनेको कालोवाला जुन मोटो पाइप हुन्छ नि, त्यो पाइपलाई एचडिपिई पाइप भन्छौँ। हामीहरूको बोर्डिङ गराउँछ त्यही पाइपले। अब तपाईँहरूको पनि बोर्डिङ त्यही पाइपले होला, ध्यान राख्नु होला। तपाईँको घरमा पनि जुन होला कहीँ हुनसक्छ एचडिपिईको टुक्राहरू, सो ध्यान राख्नु होला। एचडिपिई तपाईँ गुगलमा सर्च गर्नुभयो भने तपाईँले मजाले बुझ्न सक्नुहुन्छ यो कुन पाइप छ, तपाईँको घरैमा होला त्यो पाइप। अब चाहिँ 17 नम्बरको त एचडिपी चाहिँ सबैभन्दा बढी चाहिँ युज हुने हो साथीहरू वाटर सप्लाईको लागि। अब 17 नम्बरमा in a safety tank, safety ट्याङ्कमा decomposition for organic bacteria is done by. जुन डिकम्पोजिसन हुन्छ अर्ग्यानिक ब्याक्टेरियाको त्यो के, तर यो के भनिन्छ सेफ्टी ट्याङ्कभित्र भनिरहेछ, इन अ सेफ्टी ट्याङ्क। त सेफ्टी ट्याङ्कभित्र छ भने तपाईँले के भइहाल्छ, एनआरोबिक। एनारोबिक भनेको कस्तो टाइपको हो, जसलाई अक्सिजन नभए पनि हुन्छ, तर एरोबिक ब्याक्टेरिया त्यस्तो कन्डिसनलाई भन्छ त्यसलाई अक्सिजन चाहिन्छ नै चाहिन्छ। र एउटा के हुन्छ एफएसयुएलटिएटिआइभी फ्याकुल्टेटिभ। र फ्याकुल्टेटिभ भनेको तपाईँलाई बोथ कन्डिसनवाला हुन्छ, भयो तापनि ठिक छ नभयो तापनि ठिक छ। तर एरोबिक भनेको अक्सिजन चाहिन्छ नै र एनारोबिक भनेको अक्सिजन चाहिँदैन। यसलाई एनारोबिकलाई के हुन्छ, अक्सिजन चाहिँदैन, एरोबिकलाई चाहिन्छ। र फ्याकुल्टेटिभ भनेको यस्तो हो जसलाई भए पनि हुन्छ नभए पनि हुन्छ, यो दुवैमा चल्छ। त इन अ सेफ्टी ट्याङ्कमा तपाईँले के हुन्छ, फ्याकुल्टेटिभ यहाँ अप्सन छैन, त्यही भएर एनारोबिक हुन्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ 18 नम्बरको क्वेसनमा हेरौँ। Couple close roof is suitable for maximum span of. यो जुन छ नि कपाल क्लोजवाला यस्तो खाले, म यहाँ फोटो पनि बनाइदिएछु। यो कपाल क्लोजवाला जुन रुफ हुन्छ सुटेबल म्याक्सिमम स्पान, कति स्पानको लागि सुटेबल हुन्छ त्यो चाहिँ सोधिरहेछ। यो चाहिँ के हुन्छ हाम्रो 4.5 मिटरको लागि है साथीहरू। यो डाटा तपाईँले याद गर्नुपर्ने हुन्छ कि कति मिटरको लागि छ क्लोज।
कप्पल क्लोजवाला हैन, सीसी, सीबाट कप्पल, सीबाट क्लोज, कप्पल क्लोजको लागि 4.5 हुन्छ है साथीहरू, जुन कि ध्यान राख्नु होला। यस्तो खाले म यहाँ बनाइदिएको छु फोटो। अब 19 नम्बरको, the thickness of each leaf of a cavity wall should not be less than, प्रत्येक लिफको जुन क्याभिटी वालको जुन थिकनेस जो हुन्छ इच लिफको क्याभिटी वालको त्यो कतिभन्दा कम हुनु भएन, त्यो हुन्छ साथीहरू हाम्रो 7.5। र इच लिफ भनेको के हो तपाईँलाई, आउटर लिफ यो छ र इनर लिफ यो छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ फर्म छ, यसमा फर्मको मतलब के भयो, थर्माकोल। जुन थर्माकोल हुन्छ त्यो थर्माकोलको काम के हुन्छ, यदि यो तपाईँको घरमा क्याभिटी वाल लगाइदिएछ भने यसमा के हुन्छ, यो भित्रमा क्याभिटी वालमा थर्माकोल राखेको हुन्छ। अब बाहिर सूर्यको प्रकाश आउँछ भने के हुन्छ, तपाईँको घरमा चाहिँ गर्मी आउँदैन। यो घरमा यदि ठन्डा छ भने ठन्डै हुन्छ, यो घर ठन्डा ठन्डै रहन्छ तपाईँलाई। यो बाहिरको इन्भाइरोमेन्टको इफेक्टको कारणले त्यसमा फरक चाहिँ बढी चाहिँ पर्दैन, त्यस्तो खालेलाई के भन्छ, क्याभिटी वाल। र यसमा तपाईँको कति हुन्छ डिस्टान्स, 7.5 हुन्छ यो बिचमा चाहिँ छोडेको। 2.5 सिएम कतिमा हुन्छ, 1 इन्चीमा हुन्छ। त अब याद राख्नुहुन्छ कि एउटा जुन मेरो औँला छ नि, एउटा जुन मेरो हातको औँला हुन्छ, एउटा जुन मेरो हातको औँला छ 1 इन्ची, 2 इन्ची र 3 इन्ची, मतलब 7.5 सिएमलाई कति भन्न सक्छ हामीले, लगभग चाहिँ तपाईँको कति हुन्छ, 3 इन्ची हुन्छ। त एउटा औँला जतिको ठाउँ चाहिँ छोडेको हुनुपर्छ यसमा लिफवाला पोइन्टमा, जुनमा कि के हुन्छ, थर्मोकोल हुन्छ त्यहाँ। अब चाहिँ हेरौँ हामी 20 नम्बरको, the minimum number of hold fast recommended on each side of a door frame and window are respectively. Hold fast भनेको तपाईँले के हुन्छ, यो डोर हुन्छ, यो साइडमा चाहिँ लागेको हुन्छ नि, यसलाई भनिन्छ के, होल्ड फास्ट। बुझ्नुभयो साथीहरू, होल्ड फास्ट यो डोर अड्काउनुको लागि। त डोरवालामा तपाईँलाई के हुन्छ, 6वटा हुन्छ साथीहरू, 3वटा यता खाले र 3वटा यता खाले। अब मेरो घर बनाएको थियो, त्यहाँ त होल्ड फास्ट लागेको थियो, सबैको घरमा लाग्छ, यस्तो छैन कि मेरै घरमा लागेको थियो। तपाईँको पनि एउटा कुनै पनि नयाँ घर बनिरहेको छ या साइड सुइडमा घर बनिरहेको छ भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ कि डोर लगाउने बेलामा यो साइडमा चाहिँ यो होल्ड फास्ट ठोकेको हुन्छ, यो चाहिँ ब्रिकमा लागेको हुन्छ, कलुमा लागेको हुन्छ। त त्यो चाहिँ इच साइड कति कति हुन्छ, डोरमा कति हुन्छ 3वटा र विन्डोमा कति हुन्छ 2वटा। डोरमा मतलब डोर चाहिँ ठुलो हुन्छ, त्यसैले यसमा चाहिँ के हुन्छ, यहाँ यहाँ र यहाँ दिइन्छ हैन। र खिड्की चाहिँ सानो हुन्छ विन्डो, यसमा एउटा एउटा र एउटा एउटा चारवटा, यसमा तपाईँलाई दुईवटा, मतलब एक साइडको काउन्ट हुन्छ, त यसमा दुईवटा र यसमा कतिवटा, तीनवटा। बुझ्नुभयो साथीहरू? त 3 र 2 चाहिँ यसको एन्सर किन भयो भने डोर अगाडि छ त्यसैले 3 र विन्डो पछाडि छ त्यसैले 2, ठिक छ। अब चाहिँ 21 नम्बरको slump test of a concrete is carry out to determine. अब यो क्वेसन आउँदैन भने तपाईँलाई केही तयारी छैन, किनभने यो यस्तो क्वेसन हो जो प्रत्येक लोकसेवामा एउटा सोधि नै दिन्छ। यो चाहिँ यसको एन्सर के हो, वर्केबिलिटी हो। जुन स्लम्प टेस्ट हामी केले गर्छौँ, फ्रोस्टमले गर्छौँ। यो फ्रोस्टम हाम्रो यस्तो हुन्छ जसको कि 10 चाहिँ यो माथिको हाइट हो, 20 चाहिँ यो तलको छ र 30 चाहिँ यो छ हैन। 10 20 30 सिएम गरेर तपाईँलाई के हुन्छ यसको डाइमेन्सन हुन्छ, या एमएममा भयो भने 100, 200 र 300 हुन्छ। ध्यान राख्नु होला साथीहरू, यो चाहिँ टेक्निकल कुरा हो र सोधिदिन्छ लोकसेवाले हैन। सो अब चाहिँ अब हामी के हेरौँ 22 नम्बरको, in case of multi storey building in forms to be removed first are, the forms to be removed first are, कुनलाई रिमुभ गर्ने त्यसले चाहिँ सोधिरहेछ। एकदमै सिम्पल क्वेसन छ, कुनै गाह्रो क्वेसन छैन। अब जस्तै हेर्नु कि 2 तलादेखि बढी छ, 3 तला 4 तला तपाईँलाई बिल्डिङ बनाउनु भएको छ भने त्यसमा के भने चाहिँ यो सबैभन्दा पहिला चाहिँ कुन फर्मलाई निकाल्ने, त ध्यान राख्नु होला। जहिले पनि के हुन्छ हामीलाई कलुमवाला, मतलब भर्टिकल फेसवालालाई जहिले पनि के हुन्छ पहिला चाहिँ रिमुभ गर्नुपर्छ। त भर्टिकल फेसवाला हाम्रो के छ, कलुम छ। त कलुमलाई चाहिँ पहिला हामीलाई, मतलब यो म कलुम बनाएको छु भने यसको जुन सटर हुन्छ नि 16 तपाईँलाई के हुन्छ 16 घन्टासम्म या 16देखि 24 घन्टासम्म तपाईँले निकालिलिनुपर्छ, किनभने यो चाहिँ त्यति बेलासम्म सेट भइहालेको हुन्छ राम्ररी, त्यहीले चाहिँ कलुम हुन्छ। योहरू चाहिँ एन्सर गल्ती छ, ठिक छ। अब चाहिँ 23 नम्बरमा हेरौँ हामी। In a singly reinforced beam, if the concrete is stretched to its allowable limit earlier than steel, the section is said to be. अब म योचोटि म तपाईँलाई भनिदिउँ कि यसमा कतिवटा, तीनवटा सेक्सन हुन्छ, अन्डर रेन्फोर्स्ड, ओभर रेन्फोर्स र ब्यालेन्स सेक्सन, तीनवटा सेक्सन हुन्छ। त अन्डर भनेको के, कम स्टिल लागेको, र ओभर भनेको के, बढी स्टिल लागेको। अन्डर रेन्फोर्स भनेको अन्डर भनेको कम र ओभर भनेको बढी भन्छ नि, ए ओभर नबोल तिमी नत्र झगडा गरिलिन्छु। त मतलब ओभरको मतलब के भयो, बढी, र रेन्फोर्सको मतलब स्टिल, ठिक छ। त बढी स्टिल भएकोलाई ओभर रेन्फोर्स, अन्डर रेन्फोर्सको मतलब कम र ब्यालेन्स भनेको जति स्टिल हालेको हुन्छ त्यति नै तपाईँलाई के हुन्छ, स्टिल र त्यति नै कन्क्रिट राखेको हुन्छ, त्यस्तोलाई ब्यालेन्स सेक्सन भन्छ। अब यसले के भनेछ कि एउटा सिङ्गली रेन्फोर्स बिम छ, stress of allowable limit earlier than steel, मतलब के हुन्छ, त्यो चाहिँ सिङ्गली रेन्फोर्स बिम छ, त्यो चाहिँ concrete is stress to its allowable limit, concrete चाहिँ जुन स्ट्रेस म्याक्सिमम पर्मिसेबल स्ट्रेस छ त्योमा गइसकेछ to its allowable limit earlier than steel, मतलब स्टिलभन्दा चाहिँ पहिला गइसकेछ, स्टिलभन्दा पहिला गइसकेछ। यसको मतलब के भयो, त्यो चाहिँ हाम्रो ओभर रेन्फोर्स सेक्सन हो। मतलब के छ भने जुन कम हुन्छ नि त्यो पहिला जान्छ स्ट्रेसमा, बुझ्नुभयो? त यसमा चाहिँ के भनिरहेछ, कन्क्रिट चाहिँ गइहालेछ, कन्क्रिट गइहालेछ पहिलाको मतलब के भयो कि कन्क्रिट कम छ, कन्क्रिट कम छ त्यसको मतलब के भयो कि ओभर रेन्फोर्स, मतलब बढी त्यसमा रड लागेछ, त्यो बिममा होस् या त्यो कलुममा होस् त्योमा बढी चाहिँ स्टिल लागेछ, बुझ्नुभयो? त्यही भएर चाहिँ यसको एन्सर ए भयो। र यसपछि पनि बुझ्नु भएन भने म चाहिँ भिडियो बनाइदिएछु, ओभर रेन्फोर्स, अन्डर रेन्फोर्स र ब्यालेन्स सेक्सनको भिडियो हेरिलिनु, त्यहाँबाट पुरै क्लियर भइहाल्छ तपाईँलाई, कुनै ठुलो कुरा छैन। 24 नम्बरको distribution of shear intensity over a rectangular section of beam as follow। अब हेर्नु, जहिले पनि के हुन्छ सियर, हामीलाई जुन सियर फोर्स हुन्छ त्यो जहिले पनि के हुन्छ, म्याक्सिमम हुन्छ सपोर्टमा। यदि तपाईँको यो बिल्डिङ छ र यहाँ तपाईँको बिम छ भने म्याक्सिमम जहिले पनि सियर फोर्स कहाँ हुन्छ, जुन सपोर्ट हुन्छ त्यहाँ हुन्छ र बेन्डिङ मोमेन्ट म्याक्सिमम के हुन्छ तपाईँलाई पोइन्टमा हुन्छ, सेन्टरमा हुन्छ। त अब यो क्वेसनले के भनिरहेछ, distribution of shear intensity over rectangular section of beam follow, के फलो गर्छ त त्यो जहिले पनि के हुन्छ, पाराबोलिक कर्भ फलो गर्छ। तपाईँहरू याद राख्नुहोला, यसले के गर्छ, पाराबोलिक कर्भ फलो गर्छ। अब चाहिँ 25 नम्बरको सेफ्टी फ्याक्टर अफ सेफ्टी, मतलब एफओएस गरेर पनि दिन सक्छ, ध्यान राख्नुहोला, तर यसले लेखि नै दिएछ factor of safety generally adopted स्टिलको लागि र कन्क्रिटको लागि कति हुन्छ त्यो चाहिँ सोधिरहेछ। अब तपाईँलाई थाहा होला जति पनि जुन पार्सियल सेफ्टी फ्याक्टर हुन्छ त्यो चाहिँ तपाईँलाई स्टिलको लागि कति हुन्छ साथीहरू, स्टिलको लागि 1.15 हुन्छ र तपाईँलाई जुन कन्क्रिट हुन्छ त्यसको लागि कति हुन्छ, 1.5 हुन्छ, 1.5 हुन्छ। त अब 1.15 र 1.5 चाहिँ यसमा कुनै पनि दिएको छैन, त्यसैले चाहिँ के हुन्छ यसको none of the above answer हुन्छ। यो तिनटै चाहिँ गलत अप्सन दिएछ, ठिक छ साथीहरू। र अब चाहिँ हामी 50 नम्बर सेट लिएर उपस्थित हुने नै छौँ फेरि, होइन। र तपाईँहरू चाहिँ भिडियोलाई लाइक गरिदिनु होला साथीहरू र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला, किनभने तपाईँको लागि चाहिँ डेली यस्तो भिडियो अपलोड हुन्छ नै। Thank you very much साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो video. Thank you very much, फेरि हामी अर्को भिडियोमा भेटौँला। Bye bye.